नमस्ते आदरणीय दर्शक श्रोताबिन, यहाँले राई जेठा अफिसियल हेरिरहनु भएको छ। धेरै दिनको अन्तरालपछि अलिकति बिरामीसँग फाइट खेलेर जितेर फर्केको छु। त्यसकारण अलिक दिनको सुताइपछि उठेर मेरो यो युट्युब च्यानलमा भिडियोहरू पनि अपडेट गर्न पाएको थिइनँ, लिन पाएको थिइनँ। आज म एउटा तपाईँहरूको लागि एउटा सूचना लिएर आएको छु। यदि तपाईँहरू काठमाडौँको बुढानीलकण्ठ नगरपालिका वार्ड नम्बर 4 मा यदि तपाईँहरू कोही बस्न चाहनुहुन्छ भने काठमाडौँको जुनसुकै क्षेत्रबाट हामीले सम्पर्क गर्न सक्नुहुनेछ। यो म देखिरहेको मन्दिर चाहिँ बुढानीलकण्ठ नगरपालिका 4 नम्बर वडा पासीकोट नारायणथानको हो। यहाँ चाहिँ समितिबाट जानकारी गराएअनुसार एकजना पण्डित फ्यामिलीवाला खोजिरहनु भएको छ। यहाँ मन्दिरको जुन व्हाइट बिल्डिङ छ, व्हाइट बिल्डिङको माथिल्लो तलामा चाहिँ दुईवटा कोठासम्म दिने भन्ने कुरो समितिले गर्नुभएको छ। र त्यस कारणले गर्दा यहाँहरू कुनै पनि पण्डित हुनुहुन्छ या अन्य हुनुहुन्छ भने मन्दिरमा बत्ती बालिदिने बिहान बेलुका त्यति मात्र काम हो। जुन यहाँ देखिरहनु भएको छ यो सेतो बिल्डिङ, यो बिल्डिङको माथिल्लो तलाको यो दुईवटा कोठा दिनुहुन्छ, तर फ्यामिलीवाला मात्र एक्सेप्ट गर्ने भन्नुभएको छ है। यदि यहाँहरू हजुरहरू कोही हुनुहुन्छ भने यो राई जेठा अफिसियलमा यहाँ सम्पर्क गर्न सक्नुहुनेछ। काम भनेको त्यति बिहान बेलुका बत्ती मात्र बालिदिने यो मन्दिरमा, त्यति मात्र है काम चाहिँ। बस्नु लागि रुमको अब भाडासाडा केही परेन, भाडा भनेकै त्यो बत्ती बाल्ने काम हो, त्यति मात्र हो। दिउँसो आफ्नो काममा जाँदा हुन्छ। यही जानकारी लिएर आएको थिएँ। र यसको लागि चाहिँ अब यहाँको यो समितिको अध्यक्ष सचिव राम कुमार भण्डारीज्यू हुनुहुन्छ, उहाँले पनि सिधै तपाईँले सम्पर्क गर्दा हुन्छ र यहाँले राई जेठा अफिसियलमै म्यासेज गर्दा पनि हुन्छ। यही मन्दिरमा बत्ती मात्र बाल्ने, दुईवटा रुम दिने र अब खाने व्यवस्था चाहिँ हजुरहरूले आफै गर्नुपर्नेछ। यही अपडेट जानकारी यहाँहरूको साथमा लिएर आएको छु। यहाँले काठमाडौँ जिल्लाबाट जुनसुकै क्षेत्रबाट यहाँहरूले आएर सम्पर्क गर्नुभयो भने पक्कै पनि अवश्य पनि भाडा तिर्नु पर्दैन। यो त्यो कारणले गर्दा पनि यहाँहरूलाई यदि कोही यस्तो हुनुहुन्छ भने होइन, यदि कोही यस्तो हुनुहुन्छ भने चाहिँ यस्तो खालको अपर्च्युनिटी चाहिँ आएको छ यहाँ है। यो चाहिँ धेरै सुटिङहरू भइरहने मन्दिर हो है। मैले मेरो सिरियलहरू धेरै गरेको छु, फिल्महरू, म्युजिक भिडियो धेरै गरेको छु। Thank you so much.